हामी काठमाडौँको यात्रामा थियौँ सबैजना, ठुली आमा र म चाहिँ अमेरिकाको यात्रामा। हामीलाई छोड्न आउनुभएको थियो ठुलदादा, सानदादा, दुईजना भाउजूहरू। अचम्मको कुरा के भने नवराजका श्रीमान श्रीमती पनि आएका थिए हामीहरूसँगै। नवराजकी श्रीमती मेरी जेठी भाउजूकी बहिनी थिइन् र मेरो दादा र नवराज सम्बन्धमा साडु दाई र साडु भाइ पर्थे। सायद उनीहरूको कुरा मिलेर हो अथवा मेरो निम्ति हो, त्यो चाहिँ मलाई थाहा छैन। मैले आफूले आफूलाई त्यति धेरै महत्त्वमा राखिनँ। अब उसको जिन्दगीमा कोही आइसकेको थियो, मेरो जिन्दगीमा कोही पहिल्यैदेखि नै थियो। कता कता नरमाइलो लाग्दो रहेछ, लागिरहेको थियो उनीहरूको जिन्दगी देखेर, उनीहरूको आयुष्य आराम देखेर, उनीहरूको सहजता देखेर, उनीहरूको रमाइलो देखेर, उनीहरूको रस रङ्गले भरिपूर्ण उत्साह र खुसीले भरिपूर्ण जिन्दगी देखेर आफ्नो जिन्दगीको कमी कता कता दुखिरहेको थियो। तर पनि म खुसी थिएँ। मैले मेरो सानो दादालाई सोधेको थिएँ, यत्रा मान्छे किन आएका? अब अस्ति हामीले तिमीलाई भित्रायौँ नि त, सायद हामीले ठुलै हिम्मत गरेछौँ, त्यो हल्ला पनि फैलियो होला। जतिजना तिमीलाई भित्र्याउँदा थिए त्योभन्दा 4 गुणा बेसी मान्छे आज थिए, जिल्लाभरिका मान्छे, अर्को जिल्लाबाट पनि मान्छेहरू आएका थिए अरे। अचम्म लाग्यो, किन? दादाले खुलेर भनेन, तर यो कन्फेसन लेखिरहँदा यति कुरा चाहिँ बुझ्छु। जुन बेला मैले अन्तर्जातीय बिहे गरेँ, पहिलो भागेँ, तर जसरी मेरा माइतीहरूले मलाई सहजै स्वीकारे अथवा दुनियाँको नजरमा सहजै स्वीकारेको जस्तो देखियो, मेरो माइतीहरूले त्यति खुसी खुसी स्वीकारेको चाहिँ दुनियाँलाई ताजुब लागेछ। छेत्रीकी छोरी बादीको पहिलो जाँदा पनि यति सम्माननीय तरिकाले भित्र्याउने कस्तो अचम्म, कस्ती रहेछ त्यो बादीसँग पहिलो जाने छेत्रीकी छोरी, अमेरिकाबाट आएकी रे, कस्ती चाहिँ रहेछ हौ, आज बिदाई गर्दैछन् रे, आज निक्लिँदैछ रे, भोलि उसको फ्लाइट छ रे, यस्तै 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 कुरा गाउँभरि जिल्लाभरि फैलिएका रहेछन्। आजको जमानामा यस्तो कुराहरू हुन्थ्यो या हुन्थेन, तर त्यो जमानामा टक अफ the town भएको रहेछ। मैले बुझ्न सकिनँ त्यो बेला, सानदादाले मलाई त्यो कुराहरू भनेन, तर अहिले बुझ्न सक्छु। हामी बिचमा खाँदै, गाडीबाट ओर्लिँदै झर्दै, मन लागेको ठाउँमा अगाडि बढ्दै, मन नलागे रोकिँदै रमाइलो यात्रामा थियौँ। पारिवारिक भ्रमण अथवा पिकनिक जस्तै थियो हाम्रो। मनमा कसैको कुनै पनि द्वेष अथवा रिस अथवा राग थिएन। ठुली आमा मसँगै अमेरिका जाने कुराहरूमा दाईहरूमा भने अलिकति निराशता मैले देखेकी थिएँ। मैले ठुलदादालाई सोधेकी थिएँ, दादा अलिकति निराश देख्छु त। अँ, आमा तिमीसँगै जाने कुराले मलाई अलिकति खिन्न चाहिँ बनाएको छ, दुई दुईवटा छोरा भइकन छोरीलाई रोजिसकेपछि चाहिँ नरमाइलो लाग्दो रहेछ। अनि सानी भाउजूले पनि ठुलो दादाको कुरामा थप्दै हुनुहुन्थ्यो। हुन त आमाहरूलाई छोरी नै प्यारो हुन्छ, बुहारीहरूले जति नै गरे पनि जे नै गरे पनि, तर हामीले त गर्न नै पाएनौँ। आमाले हामीलाई बिहेपछि नै अलग अलग गरिदिइहाल्नु भयो। धेरै लामो समय सँगै बस्न पनि पाइएन। आमालाई हामीसँगै बसौँ भन्दा आमाको अह मनै लाग्दैन। आमाले आफ्नो ठाउँै छोड्न सक्नु भएन अनि हामी परदेशी भइसक्यौँ। ठिकै छ, छोरीसँग बसे पनि के भयो त, सम्पर्क हुन्छ, सन्चो बिसन्चो थाहा भइहाल्छ क्यारे, ठुली भाउजूले यसै गरी थप्नु भएको थियो। सबैजनाले चित्त नै बुझाएका रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट मैले हेक्का पाएकी थिएँ। थुप्रै समय लाग्यो हामीलाई काठमाडौँ आइपुग्न पनि, तर आफ्नाहरूसँगै आफ्नै वाहनमा आएको भएर त्यति विधि मानसिक गाह्रो भयो भएन। शारीरिक गाह्रो त लामो दूरीको यात्रा थियो, हुनु स्वाभाविकै नै थियो। हामी काठमाडौँमा आयौँ। दादाहरू बस्ने सधैँको होटेलमा हामी बसेका थियौँ। त्यो होटेलको आतिथ्यताले म गदगद भएँ। जहाँ गए पनि दादाहरूसँग गइसकेपछि मलाई महारानीभन्दा कमी चाहिँ व्यवहार हुँदैन थियो। कस्तो खुसी लाग्थ्यो मलाई, यो परिवारसँग मेरो सम्बन्ध छ, यो परिवारको मान्छे हुँ म। खुसी लाग्थ्यो मलाई, आनन्द लाग्थ्यो। जुन जिन्दगी मैले बिर्सी पनि सकेको थिएँ अमेरिका गएर, त्यो जिन्दगी फेरि फिर्ता पाइरहेकी थिएँ। त्यसमाथि म उमेशसँग भागिसकेपछि मेरो जिन्दगीमा निरसता, निराशता बाहेक के नै बाँकी थियो र? केही नै बाँकी थिएन। माइतीसँग पनि यसरी खुलेर हाँसेको त यो पहिलो पटक थियो। तर ठुलो बुवालाई बेला बेलामा सम्झिरहेँ मैले, कस्तो ननिको लाग्यो ठुलो बुवा रहँदै यो अवसर जुरेको भए। मन खिन्न पनि थियो, तर त्यो खिन्नतामा एक किसिमको खुसी थियो। जो जति बाँकी हुनुहुन्छ उहाँहरूले मलाई मिठो याद, मिठो सम्झना मेरो जिन्दगीमा जोडेर मलाई अमेरिका पठाउँदै हुनुहुन्थ्यो। त्यो दिन हामी होटलमै बसेका थियौँ। भाउजूहरू पनि साह्रै मजाको लाग्यो मलाई। मैले आमासँग त्यहीँनिर सोधेँ, आमा यति मजाका छन् त भाउजूहरू, किन एक्लै पारे? उनीहरूले एक्लै पारेका होइनन् नानी, मैले घर छोड्न नसकेका, उनीहरूको व्यापार व्यवसाय, उनीहरूका सपना, उनीहरूको उमेर, उनीहरू उड्न खोजेका, मैले उनीहरूलाई बाँधिनँ, पखेटामा अङ्कुशी लगाइनँ, बुहारीहरू हुन् मेरै सेवा गरेर बस्नुपर्छ पनि भनिनँ। उनीहरू आफ्ना बुढासँग जान खोजे, मैले पठाइदिएँ। मलाई छोरी नै सही लाग्यो, त्यसैले मैले तिम्रो साथ दिनुपर्छ जस्तो लाग्यो। फेरि तिम्रो पढ्छु पनि त भन्दैछौ, तिम्रो ठुलबुवाको कत्रो ठुलो इच्छा थियो तिमीलाई आत्मनिर्भर भएको हेर्ने, तिम्रो ठुलबुवाको कत्रो ठुलो इच्छा थियो तिमी एउटा ठाउँमा पुग, फलानाकी छोरी भन्ने एउटा नाम गर। छोराहरूलाई त पैतृक सम्पत्ति छँदै थियो, छोराहरूले जे नै सुकै गरून्, छोराहरूलाई अर्काको घरमा जानु पर्दैन थियो, तिमीलाई त अर्काको घरमा नचाहेर पनि हामीले पठाउनु पर्ने थियो। तिम्रो ठुलबुवाको त्यस्तो सोच थियो, उहाँको सोच, उहाँको विचार, उहाँको माया ममता, उहाँको हरेक सपनाहरू अधुरा बनाएर तिमी भागेर गयो। सायद त्यो पीडा यति धेरै ठुलो भयो उहाँलाई, सहनै सक्नु भएन। ठुले आमाका आँखाहरू भिजे। मैले पनि बेकारमा यो प्रश्न गरेछु, कहाँ किन जेसुकै हुँदो हो नगर्नु पर्थ्यो जस्तो लाग्यो। मलाई पनि साह्रै धेरै रुन आयो अनि दोषी मै हुँ जस्तो लाग्यो। मेरै कारणले ठुलो बुवा अल्पायुमा स्वर्गीय हुनु पर्यो भन्ने कुराले सधैँभरि मलाई दुखाइ नै रहन्छ र त्यो बेला पनि एकदम धेरै दुखाएको थियो। होटलको बसाइपछि हामी सपरिवार फेरि पशुपतिनाथ दर्शन गर्न गएका थियौँ। जुन दिन हामी उड्नेवाला थियौँ अमेरिका, बिहान सबैजना पशुपतिनाथको दर्शन गरी सिद्ध्याएर भोजन गरेर हामी आराम गरेका थियौँ। रातिको मेरो फ्लाइट थियो। मलाई कस्तो कस्तो गरङ्गो भइरहेको थियो मेरो मन। मलाई अमेरिका खासमा जानै मन थिएन। अमेरिकामा के थियो र? निराशता, फुस्रो जिन्दगी, केही त थिएन। एउटा श्रीमान थियो, जुन श्रीमानसँग बोल्नलाई म डराउनु पर्थ्यो। ऊ कुन बेला खुसी हुन्छ, ऊ कुन बेला राम्रो मुडमा हुन्छ मलाई थाहा हुँदैन थियो। म डराउन थालेकी थिएँ उमेशसँग पनि। ऊ कहिले एकदमै राम्रो देखाउँथ्यो मलाई, कहिले उसको दुष्ट रूप देखाउँथ्यो। त्यो दुईटा रूप बीचमा सही रूप उसको कुन हो मैले छुट्याउन सकेकी थिइनँ। तर पनि मलाई अमेरिका जानु नै थियो। मैले सम्झिरहेकी थिएँ, अमेरिका ठुले आमालाई लिएर त जान्छु, फेरि त्यही दाई भाउजूकै घरमा मैले राख्नुपर्ने हुन्छ। त्यही माथि नवराजका इष्टमित्र उनीहरू मेरी ठुले आमालाई कति थोक सुनाउने होलान्, कति असहज हुने होला है। त्यो घरमा मलाई ठुले आमालाई लानै मन थिएन। वास्तवमा उनीहरू वादी भनेर हामीसँग तर्किएका छन्। ठुली आमा पनि त्यही घरमा हामीसँग बसेको देखिसकेपछि उनीहरूले ठुली आमालाई कुनै दुर्व्यवहार गरिदिए भने, नराम्रो वचन सुनाइदिए भने मलाई त मरे बराबर हुन्थ्यो। मेरै कारणले ठुलो बुवाले आफ्नो जिन्दगीलाई लामो लानै सक्नु भएन। उहाँलाई कति धेरै दुःख भयो होला, कति धेरै मानसिक पीडा दिएँ होला मैले। म यही मानसिक पीडा ठुली आमालाई उपहार स्वरूप दिँदै त छैन। मेरो मनले धेरैचोटि प्रश्न गरेको थियो। म व्याकुल भएकी थिएँ। जति जति घन्टाहरू नजिकिँदै थिए, जति जति एयरपोर्ट जाने समय नजिकिँदै थियो, म व्याकुल भइरहेकी थिएँ। कतै मेरो कारणले गर्दा ठुली आमाले अपमानित हुनुपर्ने त होइन, उमेशले कसरी व्यवहार गर्देला, उसले के भन्देला, उसको कहिले घाम कहिले छाया जस्तो व्यवहार मेरी ठुली आमालाई सहज बनाइदिएन भने, मसँग जे व्यवहार उसले गर्छ त्यस्तै खालको व्यवहार मेरो ठुली आमासँग गरिदियो भने म के गरौँला? मलाई थाहा पनि छैन उसले कसरी मेरो ठुली आमालाई सहज वातावरण प्रदान गर्देला। मलाई डर लागिरहेको थियो, एकदमै धेरै नै डर लागिरहेको थियो। त्रिभुवन विमानस्थलको त्यो गेटभित्र छिरुन्जेल म काली निलै भइसकेकी थिएँ। मलाई एउटै मात्रै डर मनमा थियो, ठुली आमालाई लिएर त म जाँदैछु, ठुली आमालाई मैले सुविस्ताको, आनन्दको, राम्रो सहज जिन्दगी दिन सकिनँ भने फेरि ठुली आमालाई पनि ठुलो बुवाको जस्तै प्रताडना पीडा मेरो कारणले हुन पुग्यो भने म के गरौँला, कसरी माफी मागौँला भगवानसँग, कसरी माफ गरौँला आफूले आफूलाई। मेरो मन साह्रै गरुङ्गो भइरहेको थियो। हामी एयरपोर्टभित्र ठुली आमा र म नै जानेवाला थियौँ। दाजु भाउजूहरू अनि नवराजका श्रीमान श्रीमतीहरू सबैलाई विदाई गर्यौँ। अन्तिममा सबैजना मिलेर राम्रो जिन्दगीको शुभकामना पनि दिए। राम्रो होस् तिम्रो पनि भने। सकेसम्म तिम्रो प्रगतिमा, तिम्रो उन्नतिमा आमाको पनि भूमिका हुन्छ पनि भने। कसैले पनि आमालाई दुःख नदिनु, आमालाई पीडा नदिनु, आमालाई नरुवाउनु कसैले भनेन। ठुलो दादाले मलाई भन्नुभएको थियो, नानी तँमाथि हामीलाई पुरा विश्वास छ, तँलाई पुरा विश्वास तँमाथि भएर नै हामीले आमालाई हुन्छ जानु भए जानुस् भनेको हो। हामीले पाल्न नसकेर पनि होइन, हामीले हाम्री आमालाई गाँडो देखेर पनि होइन, आमाले घर छोड्नै मान्नु भएन, तर आमाले तेरो लागि घर छोडिदिनु भयो। आमाले काठमाडौँसम्म आएर हामीसँग बस्न मान्नु भएन, नेपालगञ्ज गएर हामीसँग बस्न मान्नु भएन, दाङ आएर हामीसँग बस्न मान्नु भएन, कोहलपुर हामीसँग बस्न मान्नु भएन, तर आमाले तिम्रो लागि अमेरिका जान्न भन्नु भएन। अमेरिका जाँदै हुनुहुन्छ तिम्रो लागि, देश छोड्न तयार हुनुभयो। हाम्रो लागि आफ्नो गाउँ छोड्न सक्नु भएन, तर तिम्रो लागि आफ्नो देशै छोड्न तयार हुनुभयो। त्यसैले हामी केही भन्दैनौँ। तिमी हामीभन्दा राम्री छौ, व्यवहारिक छौ, ज्ञानी छौ, मायालु छौ, त्यसैले त आमाले तिमीलाई रोज्नु भएको छ होला। आफ्नो जिन्दगीलाई राम्रो बनाउनु, पढ्नु, पढ्ने कुरा गर्दैछौ तिमी, हामी असाध्यै धेरै खुसी छौँ। सायद तिमीले पढ्ने भनेकै भएर सानेले पनि तिम्रो घर किनेर तिमीलाई सघाइदियो। तिमी आफ्नो महत्त्व र आफ्नो परिचय कहिले नबिर्सिनु है। तिम्रो शरीरमा रगत त हाम्रै भएको छ, कुलकी छोरी हौ तिमी पनि, कहिले पनि नबिर्सिनु र आफूले आफूलाई कहिले कमजोर नबनाउनु। अब त आमा पनि हुनुहुन्छ, राम्रो ख्याल गर्नु। ठुलो दादाले मलाई त्यही भनेको थियो। अनि जाँदै गर्दा नवराजकी श्रीमतीले भनेको कुरा अहिले पनि मेरो कानमा गुन्जिरहन्छ। कोही मान्छेहरू हाम्रो जिन्दगीमा पाठ सिकाउन आएका हुन्छन्। तपाईँले मलाई के पाठ सिकाउनु भयो थाहा छ दिदी? के? सायद तपाईँ भाग्यमानी होला, जसको जिन्दगीमा तपाईँ हुनुहुन्छ कसैले तपाईँलाई बिर्सिन सक्दैन। हरेक मान्छेहरूले तपाईँलाई त्यसै गरी माया र सम्मान दिन्छन्, प्रेम दिन्छन्। तपाईँ साह्रै मायालु हुनुहुँदो रहेछ, म पनि मायालु बन्न कोसिस गर्छु। मलाई अचम्म लाग्यो, कस्तो केटाकेटी जस्तो कुरा गरेकी तिमीले। मैले त्यसै भनेकी थिएँ, आज पनि याद छ मलाई। म अलिकति केटाकेटी नै छु, तपाईँ जति परिपक्व छैन, तपाईँ जति गम्भीर छैन, तपाईँ जति चाहिने ठाउँमा मात्रै बोल्ने छैन, सरल छैन, खै के छ के छ तपाईँमा त्यस्तो। उसले त्यसै भनेकी थिए। उसका कुरा मैले बुझिनँ, तर नवराजका आँखाका कुना कुनाबाट रसाइरहेका आँसुहरूले चाहिँ पक्कै केही भन्न खोजिरहेका थिए। म त्यो कुरालाई जान्नतिर लागेन। हामी भित्र छिर्यौँ, चेकिङ जाँच सबै गरेर आफ्नो विमानमा बस्यौँ अनि उड्यौँ अमेरिकाको लागि। ठुली आमाको पहिलो हवाई यात्रा थियो यो। छुट्टै खालको उत्साह उहाँमा देखेकी थिएँ मैले। उत्साह सँगसँगै उहाँमा एक खालको उदासी पनि थियो अनि गम्भीरता पनि थियो। मैले त्यो उदासीलाई महसुस गरिरहेकी थिएँ। मलाई लागिरहेको थियो ठुली आमालाई सहज भएको छैन, देशै छोडेर आफ्नो सर्वस्व यतै छोडेर मसँग उड्नको लागि। मैले बुझिरहेकी थिएँ उहाँको उदासीभित्र, उहाँको मनभित्रको दुखाइलाई मैले महसुस गरिरहेकी थिएँ। म भित्र पनि एक किसिमको दुखाइ थियो। मलाई ठुली आमालाई त्यो घरमा लैजानु पटक्कै पनि थिएन। इज्जतले ठाँटले बाँचेकी मेरो ठुली आमा, दुनियाँले नमस्कार दर्शन हजुर, त्यसरी बाँचेकी मेरी ठुली आमालाई उनीहरूले गलत व्यवहार गरिदिए भने, दुखाइदिए भने मलाई त्यो कुरा एकदमै धेरै मनमा परिरहेको थियो। अब म केही गर्न सक्ने स्थितिमा पनि थिइनँ। मलाई लग्नुपर्ने त त्यही घरमा नै थियो ठुली आमालाई। मलाई त्यो घरका दाजु र भाउजूको व्यवहारले दुखाएकै हो। त्यसैले त मैले सम्पर्क र सम्बन्ध राखिनँ। न आऊ भयो न जाऊ भयो, न लिऊ भयो न देऊ भयो, न खाऊ भयो न लैजाऊ भयो। हाम्रो दोहोरो सम्बन्ध त्यही कारणले भएन। मलाई कसैले हेला गरेको, हेपेको, नराम्रो व्यवहार गरेको मनै पर्दैन थियो। हो, म वादीकै श्रीमती हुँला, मैले माने। तर अमेरिका जस्तो ठाउँमा पनि त्यसरी हेप्नुपर्ने जरुरी थियो र, अथवा असहज बनाउनु पर्ने जरुरी थियो र? थाहा छ त तिमीलाई कि मलाई घरै नदिनु पर्थ्यो। हामीसँग पनि कुनै अर्को उपाय थिएन, विकल्प थिएन। त्यसैले हामीले त्यहाँ अड्किरहेका थियौँ। उमेशसँग एक्लै कमाएको पैसाले घर सर्न सक्ने क्षमता थिएन। मैले कमाइरहेकी थिइनँ। अमेरिका नयाँ ठाउँ थियो हाम्रो लागि र पहिलोपटक अमेरिकाको बसाइ पनि उनकै घरबाट सुरु भइरहेको थियो। त्यसैले मैले के गरौँ र के नगरौँ असमञ्जसमा थिएँ। मनमा आयो पनि म नेपाल उड्नुभन्दा पहिला उमेशलाई भनेर घर सर्नुपर्ने रहेछ। अब त अलिकति सहज भएको छ अमेरिका हाम्रो लागि, किन मैले भनिनँ? मेरो मन यही कुराले गरुङ्गो भइरहेको थियो। ट्रान्जिटमा पनि म खुलेर ठुली आमासँग कुरा गर्न सकिरहेकै थिइनँ। यसो त्यसो भनेर बताउन सकिरहेकै थिइनँ। मनमनले सम्झिन्थेँ, म सहज भइनँ भने ठुली आमालाई गाह्रो हुन्छ, उहाँलाई अप्ठ्यारो हुन्छ, उहाँलाई असहज लाग्न सक्ला नि त, म सामान्य भन्नुपर्छ। तर मनमा यत्रो ठुलो ढुङ्गो राखेको जस्तो भएको थियो कि म ठुली आमासँग हाँस्न बोल्न सहज हुन सकिरहेकै थिइनँ। त्यो घरमा मेरो ठुली आमालाई कसरी लैजानु मैले? आफ्नो अपमानको मलाई ख्याल भएन, तर मेरी ठुली आमालाई कसैले अपमान गर्छ कि, ठुली आमालाई अपमानित महसुस हुनुपर्छ कि फेरि मेरो कारणले, मलाई कस्तो दुखिरहेको थियो। हामी फेरि अर्को विमान चढ्यौँ र उडिरह्यौँ आकाशमा। मनभरि कुरा मेरा खेली नै रहे। म बेला बेलामा ठुली आमालाई हेरिरहन्थेँ, सहज बनाउन खोज्थेँ। उहाँ कहिले निदाउनुहुन्थ्यो, कहिले बिउजिनुहुन्थ्यो, कहिले हामी सँगै खान्थ्यौँ, कहिले गफ गर्थ्यौँ। तर मनभित्रको गरुङ्गोपन र मन दुखेर बेला बेलामा झर्ने आँसु दुवै चिजलाई मैले लुकाएकी थिएँ। सायद ठुली आमाको मनमा पनि केही न केही वेदना त थियो। ठुली आमा पनि खुसी चाहिँ हुनुहुँदैन थियो। कता कता उदास अनुहार अनि फुस्रो हाँसो ठुली आमामा पनि मैले भेटिरहेकी थिएँ। हामी दुईटै एउटै विमानका यात्री थियौँ, ओल्लो सिट र पल्लो सिट। हाम्रो गन्तव्य पनि एउटै थियो, हाम्रो घर। पीडा उस्तै थियो कि फरक थियो?
त्यो भने मलाई थाहा भएन, तर दुवैजना उदास थिए। ट्रान्जिटबाट नै मैले उमेशलाई कल गरेकी थिएँ। उसले म आउने समय थाहा पाएको थियो। ऊ रिसिभ गर्न आउनेवाला थियो, तर हामीसँग गाडी भने थिएन। म आउँछु नि, चिन्ता नगर न, गाडी नभए के भो त, व्यवस्था गरौँला, उसले त्यही भनेको थियो। उसले त्यति भनिदिए पनि मलाई धेरै राहत भएको थियो। उड्दै गर्दा ठुली आमाले मलाई सोध्नु भएको थियो, नानी अब त नेपालको घर पनि बेचिस् तैँले, जग्गा बेचेको पैसा पनि अलिअलि छ, अमेरिकामा घर आउँदैन त्यति पैसाले? मसँग जवाब थिएन ठुली आमालाई दिनको लागि। मैले बुझेकै थिइनँ अमेरिकामा घर किन्न कति पैसा चाहिन्छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ। म त अमेरिका आएदेखि कोठाभित्रको भित्रै थिएँ। मैले त्यो कुरा चाहिँ ठुली आमालाई भन्न सकिनँ। मैले ठुली आमालाई भने, थाहा छैन ठुली आमा, म खोजी पसेकै छैन, यत्रो समय हामीलाई कागजपत्र मिलाउनै लाग्यो। सायद हामीलाई बाटो देखाइदिने, सिकाइदिने, अराइदिने मान्छेहरू नभएर पनि हुनसक्छ। अब हजुर आउनुभयो नि त, अब त कति आड हुन्छ हुन्छ हामीलाई। यो घरको कुरा त मेरो दिमागमा सम्म थिएन। अब हजुरले घुसाइदिएपछि खोजी गर्छु है म। आउने रहेछ भने किन्नुपर्छ है नानी। भइहाल्छ नि ठुली आमा, किनौला नि। मैले पढ्नु पनि पर्नेछ। मेरो पढाइलाई पैसा छुट्याएर घर किन्न मिल्लेछ भने किनौला नि। त्यस्तो नभन्न, अलिअलि हुन्छ होला नि त, ब्याङ्कमा राखेर अनि फेरि तिर्दै गर्न नि मिल्ने रहेछ भने त आफ्नै घर भएको राम्रो नि है। अमेरिकामा पनि त मान्छेहरूले घर किनेर बस्दा रहेछन् नि त नेपालीहरूले पनि, किन नबस्नु आमा? हामी पनि त अमेरिका आएर घर किनेर बसेकै नेपालीहरूको घरमा बसेका छौँ त भाडामा। त्यसै भनेको थिएँ मैले। हुन पनि हो, मैले सोचेँ बादलका डल्ला डल्लाभित्र प्लेन छिरिरहेको थियो, अलिअलि कपास जस्तो उडिरहेको जस्तो भान हुन्थ्यो मलाई झ्यालबाट। मैले सोचिरहेको थिएँ मेरो दिमागमा यो कुरा किन आएन। एउटा ठुलो मान्छे त हुनुपर्ने रहेछ जिन्दगीमा। ठुलो मान्छे भन्दा पनि आँट भएको, लक्ष्य भएको, जिन्दगी देखेको, जिन्दगीलाई परिपाटी लाउन सक्ने, योजना बनाउन सक्ने, कुनै पनि कुरा बुझ्ने चाहना भएको त्यस्तो मान्छे हुनुपर्दो रहेछ। थाहा छ कि आफू त्यस्तो हुन सक्नु पर्दो रहेछ। यदि आफू त्यस्तो छैन भने आफ्नो जीवनसाथी त्यस्तो भइदिनु पर्दो रहेछ। जीवनसाथी पनि त्यस्तो छैन भने कि मेरै ठुली आमा जस्तो अभिभावक चाहिँ हुनुपर्दो रहेछ हामी जस्तो मान्छेको जिन्दगीमा, जसले कुनै पनि कुराको लागि अग्रसर हुनै सक्दैन, एक कदम अगाडि बढाउनै सक्दैन। अमेरिका आएर मेरो एक कदम अगाडि भनेको त्यही नर्सिङको बारेमा बुझ्नु थियो। अहिलेसम्म मैले भर्ना लिइसकेकी थिइनँ। भर्ना नलिँदै मैले यति धेरै प्रक्रियाहरू अगाडि बढाइसकेका थिएँ। मेरो जिन्दगी घर बेचेर नेपालको सबै सिरी खुरी सिद्ध्याइसकेका थिएँ। ठुली आमालाई अमेरिका लिएर आइसकेका थिएँ। तर मेरो भर्नाको बारेमा मलाई राम्रोसँग सबै कुरा थाहा भने थिएन। त्यो कुरामा पनि डराएकी थिएँ म। ओहो, तर ठुली आमालाई लिएर पनि जाँदैछु, अब यो कुरामा पछुताएर भयो त भएन नि। भगवान भरोसा। जय श्री पशुपतिनाथ। मेरो जिन्दगीलाई कुन दिशामा लैजाने हो तिम्रै जिम्मामा भयो। मैले तिमीलाई जिम्मा लगाएँ। मेरो ठुली आमालाई के पाउने, मेरो ठुली आमाले मलाई के दिने, मैले ठुली आमालाई के दिने, कसरी राख्न सक्ने, कुन सम्मान मैले उनलाई दिलाउने, कुन सम्मानको योग्य मेरो ठुली आमा छन्, त्यो सबै तिम्रो हातमा छ प्रभु, तिमीले रेखदेख गरिदेऊ। जे नै सुकै होस् मेरो जिन्दगीमा, मेरो कारणले, उमेशको कारणले, मेरो छोरीको कारणले मेरो ठुली आमाको चित्त दुख्न हुँदैन, त्यति भए हुन्छ। उनले छोराहरूलाई त्यागेकी छन् मेरो लागि। आफ्नै कोखबाट जन्माएका छोराहरूलाई पन्छ्याएर अर्कैको कोखबाट जन्मेकी छोरीलाई अँगालेर अमेरिकासम्म आएकी छन्, त्यो पनि बादीसँग पहिलो भएकी छोरीलाई। उनको ठाउँमा म हुन्थेँ भने म पनि सक्दैन थिएँ होला यो त्याग गर्न, तर उनले मेरो लागि गरेकी थिइन्। त्यसैले भगवान्सँग प्रार्थना गर्दै म अमेरिका उडिरहेकी थिएँ, बादलभित्र छिरिरहेकी थिएँ। अरू सबै चिज गर्नु परोस्, मेरो ठुली आमाको चित्त मैले दुखाउन नपरोस्, मेरा कारणले गर्दा उनका आँखामा आँसु नआउन्, प्रभु यति कुराको ख्याल राख्थ्यौ। त्यही भन्दै अमेरिका झऱ्यौँ हामी। अब फेरि हामीलाई प्लेन चढ्नुपर्ने थियो हामी बसेको ठाउँसम्म पुग्नको लागि। एकछिन बस्यौँ हामी त्यहाँ। के खाने त आमा? मैले आमालाई सोधेको थिएँ। प्लेनमा खाना दिइहाल्ने रहेछ, जहाँ खाए पनि त्यही त हो नानी, खासै मनपर्ने खानेकुरा त यहाँ छैन, डल्ला र डुल्ली, मैदाका पिठाका यस्ता खाने हाम्रो चलनै हुन्न, दाल भात तरकारी अचार ड्याङ्गा खान पाए पो, केही नखाउँ उतै गएर खाउँला। मैले हाँस्दै ठुली आमालाई भनेको थिएँ, ऊ त्यहीँ पर होइन ठुली आमा, उडेर गुडेर गर्दाखेरि काठमाडौँबाट हाम्रै घर गए जस्तै हो, अझ बढी नै पर्ला। यहाँबाट अझै 5 घन्टाको फ्लाइट उड्नुपर्छ हामीले, त्यसपछि फेरि गाडीमै 6-7 घन्टा गुड्नुपर्छ हामीले। नखाएर त कहाँ हुन्छ? होइन नानी, मेरो पेट फुल्छ, मलाई छरौटी लाग्छ, मलाई ढुसढुस डकार आउँछ, म खाँदिनँ। त्यसपछि मैले खानको लागि जबरजस्ती गरिनँ। हामी फेरि उड्यौँ हाम्रो ठाउँ जानको लागि। ठुली आमा केही पनि बोल्नु भएन, मौन बस्नुभयो। बेला बेलामा शौचालय चाहिँ गइरहनु भएको थियो। अब त्यही हो हेर नानी, चर्पी जाने लाग्यो मलाई रनको, बाहिर खानेकुरा पटक्कै हुँदै नहुने, झन् यो त कता हो कता हो, कहाँ हो कहाँ हो, यो सबै देखेर त मलाई त सपना देखाए जस्तो लागेछ। ठुली आमालाई भनेका शब्दहरू नै हुन्। सपना र विपनाको उडान भर्दै भर्दै हामी एयरपोर्ट आइपुग्यौँ। उमेश कुरिरहेकै थियो। उमेशसँग अर्को नयाँ मान्छे थियो अनि हाम्री छोरी पनि थिए। मलाई छोरीलाई कहिले भेटौँला जस्तो भइरहेको थियो। मैले गएर सिधै छोरीलाई अँगालो मारेँ। उमेशले ठुली आमालाई खुट्टैमा ढोग्यो। मलाई अचम्म लाग्यो। ठुली आमाले पनि भन्नुभयो, बाबु तिमी मेरा ज्वाइँ हौ, अब त तिमी ज्वाइँ हौ, मैले ढोग्नुपर्ने हो नियमले खुट्टामा, तिमी खुट्टामा चाहिँ नढोग है, नमस्कार गरे हुन्छ। हस्, उसले यसै भनेको थियो। पहिलो उमेश र आमाको भेट थियो त्यो। उसले मलाई भगाइसकेपछिको, योभन्दा पहिला उहाँहरूको भेट कतिपटक भयो होला, एउटै गाउँठाउँ भएपछि, तर ज्वाइँ बनिसकेपछि दुईजनाको यो पहिलो भेट थियो। मेरा जिन्दगीमा कति उतार आए, चढाव आए। म कैयौँ पटक काठमाडौँ पनि आएकी थिएँ, तर उनीहरूको भने यो पहिलो भेट थियो। उसले आफ्नो साथी भनेर मलाई चिनाएको थियो। त्यो मान्छे नेपाली थिएन। उसले गाडी चढायो। उमेश र छोरी अगाडि बसेका थिए, आमा र म पछाडि बस्यौँ। कति प्रश्नहरू थिए उमेशलाई गर्नुपर्ने, आमाको अगाडि म केही बोल्न सकिनँ। को मान्छे लिएर आयो होला, कसको गाडीमा लगिरहेको छ उसले हामीलाई, मनमा त्यही कुराहरू खेलिरहेका थिए। छोरी पछाडि हामीलाई हेर्दै हाँस्दै, फेरि बाउसँग लुक्दै, फेरि मलाई हेर्दै जिस्काउँदै बाउसँग लुक्दै गरिरहेकी थिए। सायद उसलाई पनि गजब खुसी लागेछ क्यारे उसको आमा देखेर। लुकामारी खेल्दै खेल्दै लगभग लगभग 6-7 घन्टाको यात्रा हामीले तय गरेका थियौँ र उमेशले झरौँ भनिरहँदा म अलिकति कन्फ्युज पनि भइरहेको थिएँ। कहाँ झरौँ, खाजा खान झरौँ, होइन घर आए झरौँ। त्यो फरक ठाउँ थियो। जुन ठाउँ मैले छोडेर नेपाल गएकी थिएँ त्यो ठाउँ त्यो थिएन, त्यो फरक ठाउँ थियो।
मलाई अचम्म लाग्यो, कहाँ लिएर आयो उसले। मैले केही भनिनँ, एक शब्द बोलिनँ। ठुली आमालाई कति कुराहरूले नराम्रो लाग्न सक्छ, त्यसैले उहाँलाई नराम्रो लाग्ने कुनै पनि कुरा गर्दिनँ म। मनभरि प्रश्न थिए, उसले कहाँ लिएर आयो? मैले छोडेर गएको हाम्रो घर, हाम्रो सृजना, हामीले पाइ पाइ गरेर जोडेको बनाएको घर यो थिएन। तर पनि म केही बोलिनँ। उसले जसरी मलाई जाउँ भने त्यसै गरी म भित्र छिरेँ। बेसमेन्टमै थियो त्यो पनि, तर फरक ठाउँमा थियो। म छक्क परेँ। हाम्रा सामग्रीहरू छन् त्यहाँ, हाम्रा फोटोहरू छन्, तर पहिलेको भन्दा एकदमै राम्रो छ, सहज छ, उघारो छ, घामहरू मजाले छिर्ने ठाउँ छ, फराकिलो बगैँचा छ। कस्तो आनन्द लाग्ने ठाउँ थियो। म खुरुखुरु भित्र गएँ, खुसी लाग्यो। तर के हो कसो हो, मनमा कति धेरै प्रश्न आइरहेका थिए। त्यो मान्छेले हाम्रा लगेजहरू भित्रसम्म ल्याइदियो अनि ऊ गएको थियो। मैले उमेशलाई भनेको थिएँ, चिया खाएर जाऊ भन न। आ चिया पानी मही खान कसलाई फुर्सद हुन्छ यहाँ? बिचरो कत्रो टाइम आफ्नो कामलाई लात हानेर मेरो काममा हिँडिदिएको छ। ऊ मेरो साथी हो, मेरो कामको साथी, र हामी उसकै घरमा छौँ अहिले। उसले त्यति भनिदियो मलाई। ठुले आमाले सुन्दा नराम्रो लाग्छ कि मलाई कस्तो डर लागिरहेको थियो, तर उसले केही नडाँटी भनिदियो। तिमी नेपाल गएपछि मेरो पहिलो कामै घर खोज्ने थियो। कामबाट छुट्टी लगाइसकेको थिएँ। एक दुईजना साथीहरू थिए जो सम्पर्कमा थिए। कल गरेँ, आफ्नो समस्या बताएँ। मलाई ठुले आमालाई त्यो घरमा राख्न मन थिएन। उनीहरूले हामीसँग गरेको व्यवहारले कस्तो मन दुखेको थियो मेरो। फेरि उनीहरू त चिनेकै मान्छे, ठुले आमालाई नराम्रो व्यवहार गरिदियो भने के गर्ने? मैले त त्यही सोचेँ र तिमी आउने बेलासम्म म घर चेन्ज गर्छु, मेरो धाउन नै त्यही भयो। छोरी स्कुल गएको बेलामा घर खोज्ने मेरो काम हुन्थ्यो। धेरै चिनजानका मान्छे पनि त थिएनन्। फेरि मेरो कामबाट पनि नजिकै छ यो ठाउँ, रेल सेल चल्नु पर्दैन अब मलाई, वाकिङ डिस्टेन्समै छ। छोरीको लागि स्कुल पनि नजिकै छ, अनि तिमीले पढ्ने भनेको युनिभर्सिटी पनि नजिकै छ यहाँबाट। मैले सबै चिज मिलाएर यो ठाउँमा सारेको छु तिमीलाई, नरिसाउ है। ठुले आमाले सबै कुरा सुनिरहनु भएको थियो। म अवाक भएँ, के भन्ने? मैले केही बोल्न सकिनँ। मलाई यस्तो लाग्यो मानव महादेवले मेरो पुकार सुनिदिनु भयो। मैले सबै कुरा उहाँलाई नै जिम्मा लगाएकी थिएँ। ल है, तपाईँ नै हेरिदिनु प्रभु, मैले जिम्मा दिएको छु भनेको थिएँ। मलाई कस्तो रुन आएछ, म त उहाँ उहाँ रुन थालेँ। ठुले आमा पनि मैसँग रुनुभयो। म किन रोइरहेको छु बुझ्न चाहिँ कसैले बुझेको थिएन, तर सबैजना रुन थालेका थिए। उसले चाहिँ मलाई रुन्चे स्वरमा सोधेको थियो, रोएको चाहिँ किन तिमी? मलाई पनि मनमा त्यस्तै लागेको थियो जे तिमीलाई लाग्यो। मैले त्यो घरमा मेरी आमालाई कसरी ल्याउने? मेरो कारणले गर्दा मेरी आमाले कति धेरै अपमानहरू सहनु परेको छ। मेरो कारणले गर्दा त्यो परिवारमा मैले कत्रो कालो पोतेकी छु। फेरि त्यही अपमानका घुड्कीहरू मैले मेरो आमालाई कसरी दिने होला प्रभु? उनीहरूले हामीसँग मान्छे जस्तो व्यवहारै कहिले गरेनन्। हामीसँग बोल्नुपर्छ भनेर उनीहरू तर्किन्थे। इष्टमित्र थिए, गाउँघरका मान्छे थिए चिनजानका। मेरो आमाले उनीहरूलाई चिनेको हुनुहुँदो रहेछ, बोल्न खोज्नुभयो भने उनीहरूले कसरी प्रतिक्रिया देलान्? मलाई त्यो कुराको पनि डर थियो। मलाई पिरै त्यही थियो। म यत्रो यात्रामा, नेपालदेखि अमेरिकासम्मको यात्रामा एक पल हाँस्न सकिनँ उमेश। मनमा यत्रो ढुङ्गो थियो, यस्तो गरुङ्गो ढुङ्गो थियो, म के भन्नु। मेरो मनको सारा बोझ तिमीले एकै पलमा हल्का गरिदेऊ। तिमीलाई मैले कुन शब्दले धन्यवाद टकारौँ, कुन शब्दले कृतज्ञता ज्ञापन गरौँ, मसँग छैन, तर तिमीलाई धेरै धेरै धन्यवाद। मलाई यही भन्न आएछ मैले भने। ऊ कति धेरै खुसी भयो, ठुले आमा पनि खुसी हुनुभयो।
ओहो मेरो लागि यतिसम्म गरे भन्ने उहाँलाई लाग्यो कि खै के लाग्यो। त्यसपछि ऊ म खाना बनाउँछु है, मैले के के खानेकुराहरू बनाउनै बाँकी छ, अहिले बनाउन भ्याइनँ मैले, अब बनाउँछु भनेर ऊ भित्र गयो। मैले ठुले आमालाई इमान्दारीपूर्वक सोधेँ पनि, ठुले आमा उमेशले पकाएको खानुहुन्छ त? ठुले आमाले मसँग रुँदै भन्नुभएको थियो, नानी किन त्यस्तो भन्छेस्, उसकी श्रीमती होइनस् त, उसको छोरी जन्माएकी छस् तैँले, उसको सन्तान त तैँले जन्माइसकिस्, तँलाई म अँगालोमा मार्न सक्छु, तँलाई म आशीर्वाद दिन सक्छु, तँलाई मुहाई खान सक्छु, तँलाई छातीमा टाँस्न सक्छु भने तैँले रोजेको मान्छेले पकाएको खान्न भन्न मिल्छ र? मैले सबै कुरा नेपालमै छोडेर आइसकेँ छोरी, तँ जे भन्छेस् म मान्छु, उमेशले जे पकाउँछ म खान्छु, अबदेखि यस्तो कुरा मलाई नगरेस् है। मैले बिर्सिसकेँ, नेपालमै सबै कुरा बिर्सिसकेँ। खै के भइरहेको थियो मेरो जिन्दगीमा? कसैले जादुको छडी मेरो जिन्दगीमा घुमाइदिएको जस्तो। खै के भइरहेको थियो मेरो जिन्दगीमा? कति धेरै सकारात्मकतै सकारात्मकता। खै के भइरहेको थियो मेरो जिन्दगीमा? कुनै सिनेमाको कहानी जस्तै लागिरहेको थियो। खै के भइरहेको थियो मेरो जिन्दगीमा? कुनै उपन्यासको पात्र जस्तो आफूलाई महसुस गरिरहेकी थिएँ। साँच्चीकै म असाध्यै कृतज्ञ थिएँ। नतमस्तक भएँ म त्यो पुरुषको निर्णय, योजना अनि उसले दिएको सरप्राइज मलाई नतमस्तक बनायो। हुन त मलाई सरप्राइजहरू एकदम धेरै मन पर्थे, मेरो भागमा यस्ता कुराहरू परेकै थिएन, त्यसैले मैले बिर्सिसकेका थिएँ म यी सबै कुराहरू डिजर्भ गर्छु अथवा यी सबै कुराहरूको लायक छु, म यी सबै कुराहरू पाउन योग्य छु। मलाई पनि कसैले महत्त्व गरेर, मान दिएर, माया दिएर, ओहो तँ पनि त होस् है भन्दै पनि त हुन्छ नि। त्यो आशसम्म मेरो मरिसकेको थियो। जब म नेपालमा गएँ, मेरो आमा, मेरा दादा, मेरा भाउजूहरूले मलाई दिलाएको एहसास, मलाई दिएको सम्मान, मेरा लागि भइदिएको त्यो खुसी, मलाई थाहा छ कि उनीहरू मेरा लागि खुसी भइदिएका थिए। मलाई थाहा छ नि मेरा कारणले गर्दा के के ताण्डव भएका छन् उनीहरूका जिन्दगीमा, मलाई थाहा छ भोलिभाँति। तर पनि उनीहरूले मलाई सहज बनाउनलाई भरपुर कोसिस गरेका थिए। सकेसम्म मलाई अप्ठ्यारो नपरोस्, मलाई तनाव नहोस्, कोसिस उनीहरूले गरेका थिए नि। मलाई जादुको छडी कसैले मेरो जिन्दगीमा घुमाइदिएको जस्तो त्यो बेला पनि लागेको थियो। जब म अमेरिका आएँ, उमेशले जुन परिपाटी मेरा लागि सिर्जना गरेको थियो त्यो पनि कसैले जादुको छडी घुमाइदिएको जस्तै लाग्यो। आज मेरा मनका सारा बोझहरू हल्का भएको दिन थियो। म साह्रै हलुङ्गी भएकी थिएँ। मैले ठुले आमालाई नुहाइधुवाइ गर्नको लागि ठाउँहरू देखाइदिएँ। घर, त्यो बाथरुम, धाराहरू सबै नयाँ थिए मेरा लागि पनि। तर अलिकति अगाडि अमेरिका छिरेकी भए हुनाले अलिकति आइडिया मलाई थियो, यसरी यसरी नुहाउने ठुले आमा। म ठुले आमासँगै बाथरुमभित्र बसेकी थिएँ। ढाडमा साबुन लगाइदिएकी थिएँ, खुट्टाको मैलो मारिदिएकी थिएँ, नुहाइदिएकी थिएँ ठुले आमालाई। ठुली आमा भनेर मैले उहाँलाई न सम्बोधन गरेँ त्यसपछि, न मैले माने नै। उनैलाई मैले आफ्नै आमा माने। उनैले मेरा लागि सर्वस्व त्यागिन्। कुनै बेला साह्रै बिस्थिन् उनी मेरो मनमा, कस्तो नबुझ्ने आइमाई होला जस्तो लाग्थ्यो। उनकै कारणले गर्दा मलाई कति कति दुखाइहरू बच्चा बेलाका मनमा साँचेकी थिएँ मैले। तर जब परी आयो उनले साबित गरिन् उनी आमा नै थिइन्। उनले भलै मलाई जन्माइनन् होला, तर उनी मेरा लागि थिइन्। सायद त्यो बेला पनि थिइन् होला, तर उनी कडा थिइन्। उनी छोरी मान्छे थिइन्, त्यसैले मलाई अनुशासनमा राख्न खोजिन् कि। उनी छोरी मान्छे थिइन्, त्यसैले मलाई सिकाउन खोजिन्, बुझाउन खोजिन्, अराउन खोजिन् कि। उनी छोरी मान्छे थिइन्, छोरी मान्छेका जिन्दगीमा आउने उतार र चढावको बारेमा उनलाई अलि बेसी थाहा भएर मलाई त्यो बेलादेखि नै योग्य बनाउन खोजेकी थिइन् कि मैले बुझिनँ कि। तर उनी तिनै ठुली आमा थिइन् जुन ठुली आमाका व्यवहारका कारणले धेरैचोटि रोएकी म आज पनि रुँदै थिएँ उनकै व्यवहारका कारणले। तर कृतज्ञ भएर, आभारी भएर, मनमा नै प्रफुल्लित भएर उमेशले पकाएको खसीको मासु, मुसुरुको दाल फ्राई, खाउलीको तरकारी कति जाँगर लगाएर बनाएको उसले, कति मिठो बनाएको। म छक्क परेँ, हेरिरहेँ त्यही ग्याँचे उमेशलाई मैले। मोटो भएको थियो अनि अलिकति गोरो पनि भएको थियो। नेपालमा भन्दा अमेरिकामा अलिक सप्रिएको पनि थियो अनि अङ्ग्रेजी भाषामा भन्नुपर्दा अलिकति ह्यान्डसम पनि भएको थियो। जातैले पाएको हातैले खाएको, थोपडा त आफ्नो बाउबाजेतिर गएको, उसले त्यसै भन्थ्यो। देख्दाखेरि ऊ हिस्सी परेको एकदम राम्रो थिएन, तर मेरो भाग्यमा उही थियो। मैले त्यही भनेर आफ्नो मन बार बार लगातार बुझाइरहेकी थिएँ। ठुली आमाको अचम्म अचम्मका स्वभावहरू थिए। जिन्दगी ठुली आमासँग रमाइलो हुनेवाला थियो, आनन्द हुनेवाला थियो। तर खाना खाइसकेपछिको पहिलो काम मेरी ठुली आमाको छोरीलाई फकाइ फुलाइ गरेर आफैसँग सुत्न लैजानु पनि थियो। त्यो चाहिँ मलाई बडा गजब लागेको थियो। उमेश र म दङ्ग परेका थियौँ। फेरि उमेश पनि कति बाठो, एउटा सुत्ने कोठा भएको हाम्रो अपार्टमेन्टलाई परिवर्तन गरेर दुईटा सुत्ने कोठा भएको अपार्टमेन्ट उसले लिएको थियो। सुत्ने कोठासँगै एउटा सानो ठाउँ पनि थियो जसमा म बसेर पढ्न सकौँ, किताबहरू राख्न सकौँ। लिभिङ रुमको स्पेस पनि ठुलो थियो, डाइनिङ र लिभिङ अट्याच भए पनि। म छक्क परेँ त्यो सबै परिपाटी देखेर। कैयौँ दिन भइसकेको थियो ऊ र म भावनात्मक रूपमा र दूरीको हिसाबले पर भएको। कस्तो अचम्मको आमा रहेछन्, छोरी लिएर गइन्। अँ, बुझ्ने नै आमा रहेछन्, त्यसैले छोरी लगेर गइन्। नाटक गर्छौ मसँग, उसले जिस्काउँदै मलाई भनेको थियो। धेरै पछि हाम्रो यो सम्बन्धमा नोकझोक थियो। यस्तो लाग्यो कहिलेकाहीँ सम्बन्धमा दूरी पनि जरुरी रहेछ कि क्या हो। अब म नर्सिङ पढ्न थालेँ भने त सायद हाम्रो सम्बन्धमा यस्तै मिठास आउँछ कि क्या हो, कल्पना। तर त्यो पल साँच्चीकै स्वर्णिम बनाइदिनु भयो ठुली आमाले। हामी एकअर्कासँग मनभरि कुरा गर्ने अवसर पायौँ, एकअर्कासँग जिस्किन, चल्न, मस्किन, एकअर्कालाई नजिकबाट महसुस गर्न, एकअर्काको प्रेम साट्न, एकअर्काप्रति समर्पित हुन अनि नयाँ ठाउँमा नयाँ घर, नयाँ खाट, नयाँ भित्ता, नयाँ रङहरूसँगै नयाँ उमङ्ग पनि समाहित हुन पाएको थियो हामी दुई बीचमा। उसले गरेको कोसिस मेरो कल्पनाभन्दा बाहिर थियो। उसको यो कोसिस, उसले मलाई दिएको यो नयाँ घर सायद शब्दमा लेखेर मैले सकिनँ कि मलाई कस्तो महसुस भएको थियो त्यो दिन बताउन, तर मलाई साँच्चीकै आनन्द महसुस भएको थियो। कस्तो मैले जे चाहेकी थिएँ, जे मैले खोजेकी थिएँ, ठ्याक्कै त्यही उसले यथार्थमा परिणत गरिदिएको थियो। कसरी धन्यवाद नदेऊ म, कसरी खुसी नहौँ म उसँग, कसरी आनन्दित नहौँ म, कम्ता पिर परेको थियो मलाई मनमा। म त्यो घरमा मेरो ठुली आमालाई टेकाउनै चाहँदैन थिएँ, तर मैले टेकाउनु पनि परेन उमेशको कारणले। कसरी नहौ नतमस्तक म, कसरी नहौ खुसी म। छोरी मान्छेको जिन्दगी यस्तै यस्तै कुराहरूमा खुसी हुँदै त बितेको हुन्छ। म पनि त त्यही छोरी मान्छे थिएँ। अब त उमेश परिवर्तन भइरहेको थियो, उसले जिम्मेवारी लिन थालेको थियो। म भागेर आएको उमेश र मेरो लागि नयाँ अपार्टमेन्ट खोजेर राख्ने उमेश, कति फरक थियो यो दुईटा उमेशमा। उमेरको फरक, व्यवहारिकताको फरक, सोचको फरक, स्थानको फरक अनि परिपक्वता बिस्तारै आउँदै थियो। कसरी धन्यवाद नटकार्नु। म मनमा गदगद थिएँ। यस्तो लाग्यो मेरो जिन्दगी पर्फेक्ट पर्फेक्ट जिन्दगी बाँचिरहेको छु। अब मैले पढ्नुपर्ने छ, मेरो बच्चाको रेखदेख गर्नको लागि मेरो ठुली आमा भइहाल्नु भयो, छोरीलाई पुर्याइदिइहाल्नुहुन्छ, छोरी आयो भने रिसिभ गरिदिइहाल्नुहुन्छ, बनाएर खुवाइदिइहाल्नुहुन्छ, उमेशले आफ्नो काम गरिहाल्छ, छोरीको फी तिर्दिहाल्छ, खर्चहरू उसले बेहोरिहाल्छ, जग्गा बेचेको पैसाले म पढिहाल्छु, पढेर म पास आउट भएँ भने म पनि जागिर गरिहाल्छु, म मेरो ठुली आमालाई रानी बनाएर राख्छु, म आफू पनि रानी बन्ने दिन आयो। अब मैले जस्तो श्रीमान खोजेको थिएँ त्यस्तै मैले श्रीमान पाउँदैछु। अब कति मक्ख भएँ नि म। ब्याङ्कमा पैसा छ, जति सक्या छिटो तिम्रो पढाइको बारेमा बुझ्न जानुपर्छ, उमेशले मलाई भनेको थियो। मैले सोधेँ कति तिर्नुपर्छ यहाँ? त्यहाँ जति तिर्नु पर्थ्यो त्यसको इन्टु 2 गर न। हँ, त्यति महँगो कसरी पुऱ्याउँछौ तिमी? पुऱ्याउँछु नि म, किन नपुऱ्याउनु? म आइन घर भने पनि अब त आमा हुनुहुन्छ, छोरीको लागि तिम्रो लागि मलाई तनाव हुँदैन नि। म जसरी पनि गर्छु रञ्जना, गर्नुपर्छ। तिमीलाई राम्रो जिन्दगी दिनु मेरो पनि त कर्तव्य हो। अब त तिमी मात्रै होइन, मेरो जिम्मेवारीमा आमा पनि पर्नुभएको छ, उहाँलाई पनि त मैले गर्नुपर्ने हुन्छ। छोरी पनि बिस्तारै ठुलो कक्षामा जाली, खर्चहरू बढ्दै जालान्। तिमीले जग्गा बेचेको घर बेचेको पैसा चलाउँदै जिन्दगी बिताउन त मैले पनि अलि नमिल्ला कि? नेपाल हुँदा हो मैले थोरै कमाउँथेँ अथवा कमाइको महत्त्व मलाई थिएन। अब त मैले चाहेँ भने कमाउन त सक्छु नि होइन? अनि पैसाको महत्त्व पनि त अब छ। फेरि सधैँभरि यसरी अपार्टमेन्टमा बसेर हुँदा पनि त हुँदैन नि, आफ्नो घर पनि त चाहिएला नि। गाडी किन्न सकेको छैन, धेरै कुराहरू जोड्नु छ। ठिक छ, धेरै कुरा जोड्नु त छ, तर घर भाडा नै तिमीले फेरि 2 गुणा बढाएछौ, कसरी हुन्छ त? म काम पनि त गर्छु नि, म काम पनि बढाउँछु। अनि तिम्रो लागि खुसीको खबर पनि छ। के? मैले ड्राइभिङको काम पाएँ नि, मतलब त्यही साउको गाडी चलाउने। अनि पैसा पनि जति मैले ओभर टाइम यो त्यो गरेर त्यहाँबाट कमाउँथेँ नि, त्योभन्दा 3 गुणा बढी कमाउँदैछु। उनीहरूको प्राइभेट टाइममा उनीहरूको गाडी चलाइदिने, उनीहरूको प्राइभेट टाइम नभएको बेला उनीहरूको सामानको गाडी चलाइदिनुपर्छ। मैले दुईतिरको दुई तरिकाको कमाउँदैछु म। अनि मलाई किन नभनेको त? अनि मैले कोसिस गरिरहेको थिएँ त, लाइसेन्स लिनुपर्ने थियो, के के गर्नुपर्ने थियो, सबै कुरा तिमीलाई भनौँ तिमीलाई अनावश्यक तनाव हुन्छ, कति कुरा त मैले लुकाएर गरेँ। उसले मलाई एक पछि अर्को, अर्को पछि अर्को सरप्राइज दिँदै थियो। म मक्ख पर्दै थिएँ, मलाई आनन्द पनि लाग्यो। उसको तलब पनि बढ्नेवाला छ अब, उसले काम पनि परिवर्तन गर्यो, उसले साउको गाडी पनि चलाउनु पाउँछ, साउको गाडी नभएको बेलामा उसले सामानको गाडी पनि चलाउनु पाउँछ। उसले कम्पनी परिवर्तन गर्नु परेन, उसले काम परिवर्तन गरेको थियो। उसको तलब घटेको थिएन, 4 गुणा बढेको थियो। सायद उसको वर्किङ our पनि बढेको थियो अनि उसको सिफ्टको आवर पनि बढेको थियो र ऊ त्यसको लागि मानसिक रूपमा तयार थियो।
र म पनि तयार हुन करै लाग्यो। हामी असाध्यै धेरै खुसी थियौँ त्यो बेला, तनले, मनले, वचनले, हरेक हिसाबले। खानालाई फ्रिजभरि तरकारीहरू थिए, राम्रो घरमा बसिरहेका थियौँ। म 15 दिन नेपाल गएँ, आफ्नो आनन्दको जिन्दगी बिताएर आएकी थिएँ। त्यो 15 दिनमा उसले म नेपालबाट फर्किँदा म दङ्ग परौँ, म मक्ख परौँ भनेर कोसिस गरिरहेको रहेछ। ऊ एक्लै पनि त थिएन यहाँ, छोरी पनि छोडेर गएको थिएँ मैले। छोरीलाई स्कुल पनि पुर्याउनु पर्थ्यो, तैपनि उसले मेरो लागि यी सबै कुराहरू गरेछ। खुसी पनि किन नहौँ म?